नेपाली जनतालाई खुल्ला रूपमा 3 करोड नेपालीले सेयर हाल्नु पर्यो हरेक हाइड्रोमा। विदेशीलाई दिएका हाइड्रोहरू सबै क्यान्सल गर्नु पर्यो, विदेशी कम्पनीले जुन जुन ल्याएछन् निकाल्नु पर्यो र उनीहरूले हामीसँग बिजुली किन्नु पर्यो। सिधै आएर हाम्रो खोला किन्ने होइन क्या, हाम्रो पानी किन्ने होइन, नेताहरूले सरकारले पानी बेच्ने होइन। यी सब अहिलेसम्म भएका सम्झौता खारेज गर्नु पर्यो। मलाई सांसद बनाउनु ल, समानुपातिक सांसद जुनसुकै पार्टीबाट म गएँ भने मेरो पहिलो आवाज त्यही हुन्छ। म कुनै कदम कदाचित झुकिएर वा मैले भनेको मान्ने मान्छे मन्त्री भयो भने वा म मन्त्री भयो भने मैले पहिलो गर्ने निर्णय नि के हुन्छ भने अहिलेसम्म विदेशीलाई दिएका सम्पूर्ण सम्झौताहरू खारेज। अनि अब गर्ने के त भन्छ, उनीहरूको लगानीलाई के गर्ने भन्दा राज्यले तिर्दिने, उनीहरूको जे जे पैसा छ त्यसको सेयर कसलाई दिने भन्दा नेपाली जनतालाई दिने, इच्छा हुनेले सेयर हाल्छन् अनि त्यो सेयरबाट फाइदा हुन्छ, फाइदा नेपाली जनताले खान्छन्, बिजुली हामी विदेशीलाई बेच्ने, उनीहरूलाई बिजुली चाहिएन हो, जसलाई चाहिन्छ उनीहरूले बेच्छन्, कल कारखानाहरू सजिलो गराउने एउटा बिजुलीको कुरा हो। दोस्रो, संसारमा मेडिसिनल भ्यालु भएका हजारौं जडीबुटीहरू छन्। संसारको कुनै देशमा बन्ने जडीबुटी हाम्रो देशमा उत्पादन हुन्छ, मेची महाकाली उत्पादन हुन्छ। एउटा निम मात्र पनि अरबको बेच्न सकिन्छ, गाजरै मात्र पनि, हेर्नुहोस् इन्डियामा गाजर बेच्यो र इन्डियामा ज्वाइँलाई पनि गाजरको हलुवा खुवाउनुपर्छ, चाइनामा गाजरको सलादै खुवाउनुपर्छ, दुईटा देशमा गाजर मात्र सप्लाई गर्यो भने पनि हामी अरबपति बन्छौँ भनेको गाजर त एउटा मैले उदाहरण दिएको। मेडिसिनल भ्यालु भएकै जडीबुटी यति धेरै छन्, त्यो जडीबुटीको एउटा जिल्लामा एउटा जडीबुटीको, जस्तो इलामकै उदाहरण दिन सकिन्छ नि, एउटा चियाले इलाम बनेन, त्यसै गरी एउटा इलाम के अरे चियाले बन्ला, अर्को जिल्लामा चाहिँ अलैँची होला, अर्को जिल्लामा चाहिँ धसिङ्ग्रे होला, अर्को जिल्लामा चाहिँ के अरे अर्को कुनै निम होला, ग्रिन टी, अनेक कुराहरू चाहिँ हामीले थप्दै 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 गएर यो मेडिसिनल भ्यालु भएका जडीबुटीको खेती गर्नुपर्छ। जहाँ खेती योग्य जमिन छ त्यहाँ राज्यले स्ट्रिक्टली रूपमा घर बनाउन दिन हुँदैन। यदि नेपाली जनताले त्यो जग्गा बेच्न चाहन्छन् भने राज्यले किनेर भए पनि कृषिको लागि, कृषि मन्त्रालय के हो भने दलाली गरेर राज्यले दिएको बजेट खानालाई मात्र राखेको थियो कृषि मन्त्रालय। कृषि मन्त्रालयको नेतृत्वमा कति उत्पादन भएको छ त नेपालको कृषि रेकर्ड दिनु पर्दैन, त्यसको हामीलाई हिसाब दिनु पर्दैन, त्यो कति बजेट खर्च हुन्छ वर्षमा कृषि मन्त्रालयको। कृषि मन्त्रालयले नेपालको कुन कुन भूमि चाहिँ सिँचाइ गरेर चाहिँ त्यहाँ चाहिँ उत्पादन गरेर नेपालीलाई आत्मनिर्भर बनायो। चामलमा आत्मनिर्भर बनाउनु पर्दैन, गहुँमा बनाउनु पर्दैन, तरकारीमा बनाउनु पर्दैन। आज इन्डियामा हालेको विषादी तरकारी चेक पनि नगरी ल्याएर हाम्रो घर घरमा विष खुवाएर हामीलाई मार्ने हो भनेपछि यस्ता अपराधीहरूलाई हामीले नेता मान्ने। अनि अब यो एमसिसीमा एमसिसी काङ्ग्रेस कम्युनिस्टले भित्राएको कुतत्व हो, त्यो कुतत्व, त्यो के अरे दान पनि भिख पनि एउटा स्वाभिमान बेचेर ल्याउने कुतत्व हो। नेपाली जनताले अब भोट हाल्ने कि नहाल्ने? हामीलाई भोट नहाल्ने, त्यही काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने। अनि भोलि तिनीहरूले भोलि त्यसै बेच्दाखेरि चाहिँ तिम्रो हाम्रै छोरा नाति पनाति सबैलाई बेचेर विदेशीको चाहिँ नोकर बनाउँदाखेरि चाहिँ जिम्मा कसले लिन्छ? हाम्रा पुर्खा चाहिँ बोर्डरमा अङ्ग्रेजसँग लडेर देश बचाए, हामी चाहिँ निर्लज्ज भएर स्वाभिमान बेच्ने। मान्छे हामीले गर्नुपर्ने काम के हो भने तरकारीमा आत्मनिर्भर हुनु पर्यो, तरकारी उत्पादनमा युवा पुस्ता लाग्नु पर्यो, हाइड्रोमा लाग्नु पर्यो, जडीबुटीमा लाग्नु पर्यो, नेपाली कपडामा लाग्नु पर्यो। जस्तो राणाकालभन्दा अगाडि नेपाली जनता के नाङ्गै थिए, नेपालमै थियो त कपडाको उद्योग। अनि त्योभन्दा अगाडिका हात हतियार पृथ्वीनारायण शाहले विदेशीसँग लडेका हात हतियार विदेशीले दिए हात हतियार हो। हाम्रै कुना कन्तराबाट निकालेको, फलामबाट निकालेको चाहिँ हामीले के अरे खानीहरू चलाएको होइन। यी सबै कुरा हामीले गर्नुपर्छ र हामीलाई सम्भावनाको त यति धेरै सम्भावनाहरू छ देश बनाउने, त्यसको लागि विदेशीले हामीलाई साथ दिन सक्छन्, सहयोग गर्न सक्छन्, नेतृत्व गर्नु पर्दैन, हामी नेतृत्व गर्न सक्षम छौँ। मेरो त हेर्नु धेरैवटा अभियानमध्ये एउटा अभियान देशको ऋण तिर्ने हो। तपाईँको कार्यक्रमको शीर्षकसँग त त्यो शीर्षकभित्रै छिरेर मैले गफ गर्न सक्छु। आज धर्म र राजनीतिको कुराहरू पनि मिसिए। तपाईँले सम्भावनाका जुन द्वारहरू खोज्नु भएको छ त्यो द्वार त मसँग त 8-10 वटा छ। मेरो त हेर्नु जेलमुक्त अभियान बनाउने मोडल छ, जातीय छुवाछुत हटाउने मोडल छ, लिङ्गको आधारमा हुने विभेद हटाउने मोडल छ, अब के अरे जेलमुक्त भनिहालेँ, ऋणमुक्त, यो देशलाई ऋणमुक्त कसरी बनाउने भन्ने योजना छ होइन। भनेको त्यस्ता अब दुर्व्यसन मुक्त कसरी बनाउने, चुरोट बिडी जाँड रक्सी माछा मासु कसरी गराउने। हामी जस्ता मान्छेको हातमा सत्ता आएको दिन एकै दिनमा रक्सी पसल बन्द गरिदिन्छौँ, एकै दिन चुरोट पसलहरू बन्द हुन्छन्। सरकारले रक्सीको लाइसेन्स दिएर रक्सी बेचाउने अनि नेपाली जनताले चाहिँ रक्सी खाएर बिग्रियो भनेर हुन्छ? अर्का छोरा नातिलाई रक्सी खुवाउनलाई सरकारले लाइसेन्स दिन मिल्छ? घर घरमा भएको रक्सी चाहिँ फ्याँकिदिने, व्यापारीले कमिसन दिएका छन् भनेर नेताहरू चाहिँ पैसा खाइ खाइ लाइसेन्स दिने अनि उनीहरूको रक्सी बेच्नको लागि घर घरमा बनेका रक्सीलाई चाहिँ उत्पादन गर्न नदिने भनेर हुन्छ। यी त सबै हेर्नु यति नौटङ्की छ कि यो आधा घन्टा एक घन्टाको कार्यक्रममा मेरो कुरा सुनेर सबै कुरो बुझिँदैन। जसलाई जसलाई कुरा सुन्न मन लाग्छ 9-9 दिनको अब तिहारसम्म हाम्रो प्याकेजहरू हुँदैनन्, दसैँ तिहारमा हामी पनि व्यस्त हुन्छौँ। तिहारपछि 9-9 दिनको प्याकेज लिन आउनुहोस्। जसलाई जसलाई आफ्नै टोलमा बोलाउनुपर्छ कार्यक्रम राख्नुहोस्, हामीलाई बोलाउनुहोस्। जसलाई जसलाई साँच्चै देशको चिन्ता छ 9-10 जना जम्मा आउनुहोस्, 11 जनाको समिति बनाउनुहोस्। यो रुद्रको भूमि हो, शिवको भूमि हो, एकादश रुद्रको अनुसार 11 जनाको समिति बन्छ, एकजना संयोजक हुन्छ, 10 जना सदस्य हुन्छन्। 11-11 जनाको युनिट बनाउनुहोस् टोल टोलमा।
त्यो वडा क्षेत्र पछि मिलाउँला, टोल टोलमा बनाउनुहोस् र सङ्गठित भएर हामीसँग सङ्गठित हुनुहोस्। यो देश हाम्रै पालामा बनाउनुपर्छ। हामी नेताहरूलाई सिकाउँछौँ देश कसरी निर्माण गर्ने भनेर। हामी सम्भावनाका ढोकाहरू खोल्छौँ, हामीले सम्भावनाको बाटो देखाउँछौँ। विदेशीका नोकर भएर हाम्रा छोराछोरीहरूलाई विदेशमा हामीले राख्दैनौँ, हामी नेपालमै लिएर आउँछौँ। सम्पूर्ण विदेशमा बेरोजगारीको कारणले गएका व्यक्तिहरूलाई हामीले नेपालमा ल्याउनलाई हामीले यो अभियान सुरु गरेका हो। सङ्गतमा बसौँ, तपाईँ हाम्रो सङ्गतले नै हाम्रो जय हुन्छ। जय सङ्गत भनौँ अब लास्टमा।
हस्, धेरै।